ल साथीहरू सबैलाई नमस्कार। आवाज सुन्नु भएको छ? मेरो आवाज सुन्नु भएको छ? अनम्युट गर्नु त।
सुनेको छ सर।
ल जयप्रकाशजी, आज म चाहिँ तपाईँको भिडियोसहित आएको छु है। तपाईँले पढाउने टिचर चाहिँ कस्तो छ, कसले पढाइरहेछ भन्ने कन्फ्युजन पनि हुनसक्छ भनेर, होइन?
वाट्सएपकै हो कि क्या हो सर प्रोफाइल पिक्चर?
वाट्सएपमा नि यही छ?
हजुर।
हुनसक्छ है, चिन्नु पनि वाट्सएप हेरेर। ल अरू साथीहरूले पनि आज मैले आजको क्लास चाहिँ एकदम छलफलको क्लास गराउने, आज कोर्स अगाडि बढाउने सोचमा छैन है। अब हामीले दोस्रो खण्डको त्यो नागरिक सचेतनाका विषयहरू छन्, हामी ती विषयहरू चाहिँ अब दुई दिन दुईटा क्लासमा हामी त्यो सक्छौँ। त्यही भएर आज मैले कोर्सलाई अगाडि बढाउँदिनँ। अहिले हामीले पढेको यो संविधान अन्तर्गतका मौलिक हक र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व र लगभग यो संविधानबाट आउने क्वेसनहरूको विषयमा चाहिँ हामी छलफल गर्ने, पढेका कुराहरू रिमाइन्ड गर्ने, क्वेसन एन्सर गर्ने। त्यसैले सम्भव भएसम्म तपाईँहरूले पनि अब भिडियोमा आउन पनि सक्नुहुन्छ होइन। एकदम यसलाई कस्तो बनाउन खोजेको भने आज एउटा छलफल होइन, छलफल तरिकाले तपाईँहरूका जिज्ञासा होइन के कसो छ त्यसरी आज क्लास लाने मैले सोच बनाएको छु। के छ, के हुन्छ तपाईँहरूको प्रतिक्रिया के छ यसमा? ठिक छ नि होइन?
ठिक छ सर, ठिक छ।
के आतुरी छ कोर्स अगाडि छिटो छिटो भ्याउन पाए हुँदो भन्ने जस्तो छ कि के छ, कसरी अगाडि बढाउने? ल अनम्युट गर्न सक्नुहुन्छ है, तपाईँले जुनसुकै प्रश्नहरू राख्न सक्नुहुन्छ कोर्ससँग सम्बन्धित। म अब साथीहरूलाई आज चाहिँ म नामै लिएर तपाईँहरूलाई म क्वेसन सोध्छु। तपाईँलाई जे आउँछ आत्तिनु पर्दैन, डराउनु पर्दैन होइन। तपाईँले त्यो प्रश्नसँग सम्बन्धित भएर के जान्नुहुन्छ होइन, के आउँछ त्यो एन्सर भन्ने, जति आउँछ, एउटा सेन्टेन्स दुईवटा सेन्टेन्स होइन, जतिवटा सेन्टेन्स आए पनि हुन्छ। ल म सुरु गरौँ है त। ल एकजना को को भन्नुहुन्छ? ल जयप्रकाशजीबाटै सुरु गरौँ है, तपाईँ बोल्नुहुन्छ, अरू साथीहरूले फेरि बोल्नका लागि अप्ठ्यारो मान्ने हुनुहुन्छ होइन।
हवस् सर।
जयप्रकाशजीलाईबाट सुरु गरौँ होइन।
हजुर सर, भन्नु।
ल अब नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्तलाई कसरी परिभाषित गरिएको छ, कसरी उल्लेख गरिएको छ भनेर प्रश्न आयो भने तपाईँ के लेख्नुहुन्छ?
ए पहिला त सर त्यसको के भन्छ राज्यको निर्देशित सिद्धान्तको के भन्छ।
भन्नु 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 होइन, एन्सरै भन्नु कि
ए एन्सर त सर मैले नि सर पढेको बट बिर्सिसकेँ कि मतलब लर्न गरेर।
नेपालको संविधान। ल भन्नु ल तपाईँले के के लेख्नुहुन्छ?
त्यही कमनली नै आउँछ। त्यही
राज्यका निर्देशक सिद्धान्त
हजुर।
उल्लेख गर्नुहोस् भनेर आयो।
हजुर, त्यही राज्यको निर्देशित सिद्धान्त यदि आयो भने सर उसको पहिला ती डेफिनेसन लेख्ने हल्का, अनि त्यसपछि उसको जति पोलिसीहरू छ सबै लेखिदिने ढङ्गै, त्यो एउटा।
हजुर। पोलिसी हो र निर्देशक सिद्धान्त भनेको?
ए ओ त्यो के भन्छ ऊ बिर्स्यो के। ए अँ उसको नीतिहरू।
प्रिन्सिपलहरू हो नि त होइन? हो, नीति होइन, नीति पोलिसी त 13वटा छ होइन, निर्देशक सिद्धान्त त चारवटा छ नि त।
ए, हजुर। हजुर, ए अँ त्यो चारवटा राजनीतिक, त्यो के भन्छ आर्थिक त्यो।
हो, आर्थिक, सामाजिक, सांस्कृतिक होइन,
हजुर।
त्यसपछि गएर राजनीतिक भइहाल्यो, आर्थिक भयो, सामाजिक, सांस्कृतिक र अन्तर्राष्ट्रिय सम्बन्ध, चारवटा चाहिँ हाम्रो राज्यका निर्देशक सिद्धान्तहरू छन्।
हजुर। त्यति।
त्यो भित्रका कुराहरू पनि छन्। प्रश्नको भार ख्याल गर्ने, हैन?
हजुर। हजुर।
तपाईले के लेख्नु पर्यो भने राज्यको निर्देशक सिद्धान्त भनेको के हो, राज्यको निर्देशक सिद्धान्तले
के भन्छ यो हाम्रो देशलाई के भन्छ मार्गदर्शन, ल कन्स्टिट्युसनलाई मार्गदर्शन गर्ने त्यो हो नि सर, कन्स्टिट्युसनलाई त्यो नीतिहरूलाई गाइड गर्ने एउटा पोलिसी हो।
हजुर हो, त्यसका दुई चारवटा बुँदाहरू त्यसलाई राज्यको निर्देशक सिद्धान्तलाई कसरी खुलाउन सकिन्छ, कसरी बुझाउन सकिन्छ, दुई चारवटा पोइन्टहरू त्यसमा थप्ने। र संविधानको हैन धारा कतिमा छ राज्यको निर्देशक सिद्धान्त?
51।
हजुर होइन, 50मा, 51मा त नीतिहरू छ है।
हजुर।
हो, धारा 50मा चाहिँ आर्टिकल 50मा चाहिँ चारवटा निर्देशक सिद्धान्तलाई चाहिँ व्यवस्था गरेको छ। अनि अघि मैले के भनेको थिएँ भन्दा ती चारवटा निर्देशक सिद्धान्तहरूको अन्तिम अन्तिम बुँदा छ नि लास्टमा, राजनीतिक, आर्थिक, सामाजिक र अन्तर्राष्ट्रिय सम्बन्धको अन्तिम बुँदाहरू चाहिँ लेखिदिने।
हजुर, त्यो त टिपोट गर सर। जस्तै मैले त्यो पब्लिक सर्भिस कमिसन छ नि लोकसेवा आयोगको, उसको सर मैले त्यही संविधानमा हेरेको त्यो के भन्छ नियुक्ति गराउनको लागि ऊ चाहिँ काम लाग्छ होइन र?
नियुक्ति गर्दैन त्यसले, नियुक्ति गर्ने काम होइन, लोकसेवा आयोगले नियुक्ति गर्ने होइन, होइन सिफारिस गर्ने, योग्य उम्मेदवार छनौट गरेर सिफारिस गर्ने हो।
त्यही नियुक्तिका लागि त्यो सिफारिस गर्ने होइन?
हो, सिफारिस गर्ने हो, योग्य उम्मेदवार होइन, पदपूर्तिका लागि, पदपूर्ति कुनै कुनै पनि निजामती लगायत अन्य निकायहरू जुन छन् लोकसेवाबाट के अरे योग्य उम्मेदवार छनौट गर्ने कुरा छ, तिनीहरूमा निजामतीको हकमा चाहिँ लिखित परीक्षा, अन्य परीक्षा, सबै खालको परीक्षा सञ्चालन गर्ने हो। त्यही भएर यही परीक्षा सञ्चालन गर्ने मात्रै भनेर लेखेको छ। सबै परीक्षा सञ्चालन गर्नु पर्यो भने निजामती बाहेक अन्य तिनटा सुरक्षा निकायका कुराहरू छन्, त्यसपछि सङ्गठित संस्थाहरूका कुराहरू छन् होइन, तिनीहरूको चाहिँ के छ भन्दा लिखित परीक्षा मात्रै सञ्चालन गर्ने हो।
होइन सर, त्यो यसमा लेखेको छ के त्यो 2243 धारामा निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्नु लोकसेवा आयोगको कर्तव्य हुनेछ। त्यसैले
हो, सुन्नु, नियुक्ति दिने काम भनेको नेपाल सरकारले दिन्छ, नेपाल सरकारले नियुक्त गर्ने हो है।
यसले गराउनको लागि त्यो
सिफारिस गर्ने हो, यो मान्छे ठिक छ है, यो मान्छे ठिक छ भनेर सिफारिस गर्ने हो, रिकमेन्डेसन गर्ने हो, उसले सबै परीक्षा लिएर यो योग्य छ भनेर।
अनि सर मेरो अलि त्यो मैले पनि लेख्न चाहिँ लेखेको थिएँ कि टु एपोइन्टमेन्ट लेखेको, अनि मान्छे यसको त अर्थै अरू अर्कै निस्किन्छ, अनि टु बी एपोइन्टेड लेखेको नि अनि अलि अर्थ मिल्यो के, त्यो पदको लागि नियुक्ति गराउनको लागि हो नि त, यो डाइरेक्टली नियुक्ति भइहाल्थ्यो अनि सेन्टेन्सै मिल्थेन कि बनाउँदाखेरि।
ठिक छ, ल जयप्रकाशजी, ल तपाईँलाई धन्यवाद, म अर्को साथी दिन जान्छु है त। अब यसपछि पूर्णिमाजी अनम्युट गर्नु त, मेरो आवाज सुन्नुभएको छ?
हजुर सर, सुनेको छु।
ल, अब नेपालको संविधानमा भएका कुनै पाँचवटा मौलिक हकको बारेमा जानकारी दिँदै हैन, मौलिक हक र मानव अधिकार बीचको भिन्नता के छ उल्लेख गर्नुहोस् भनेर प्रश्न आयो। लेख, अब के भन्नुहुन्छ, के लेख्नुहुन्छ?
पहिला त मौलिक हकको परिचय दिन्छु अनि त्यसपछि
दिनु के दिनु, दिन्छु भन्ने होइन, के लेख्ने हो त्यो भन्नु।
सबै भन्न आउँदैन कि सर, मेरो आइडिया भन्छु कि। अनि यो चाहिँ संविधानको भाग 3 को धारा यतिदेखि धारा 16 देखि 48 सम्म छ भनेर लेख्छु। अनि
48 सम्म हो?
सरी 46।
46 सम्म, हजुर।
अनि त्यहाँ कतिवटा मौलिक हक लेख भने सबै भने नि सबै लेख्न सक्छु मौलिक हकहरू चाहिँ।
होइन होइन, पाँचवटा भनेको छ, पाँचवटा लेख्नु होइन। त्यसपछि तपाईँलाई अर्को प्रश्न के छ? मौलिक हक र मानव अधिकार बीचको भिन्नता के हो?
भिन्नता
भन्नु।
ठ्याक्कै भन्न आउन्न सर।
आउँदैन?
हजुर।
जान्नु पर्यो है।
यसको चाहिँ म भनिदिउँ सर भिन्नता, यसको चाहिँ आउँदै गर्छ, त्यो चाहिँ हल्का बिर्सेको थिएँ अघि उसको चाहिँ।
ल म अर्को साथीलाई सोध्छु जयप्रकाशजी, यसो तपाईँले सम्झिराख्नु होला है।
सुबोधराज यादवजी हुनुहुन्छ है। मेरो आवाज सुन्नुभएको छ सुबोधजी?
हजुर सर।
ल, अब तपाईँले भन्नु त, मौलिक हक र मानव अधिकार बिचको भिन्नता के छ, फरक के छ?
सर, क्लासमा भर्खर जोइन गरेको छु, त्यो थाहा छैन सर।
थाहा भएन है?
त्यो मौलिक हक मात्र थाहा छ।
मौलिक हक मात्रै थाहा छ। कतिवटा छन् त मौलिक हक?
त्यो 31वटा छ। त्यो 16देखि, भाग 16, के भन्छ, धारा 16देखि 46सम्म छ।
हो। अनि मौलिक हक चाहिँ कति भागमा छ? संविधानको भाग कतिमा छ?
संविधानको भाग 3मा छ।
3मा छ। अनि स्वतन्त्रताको हक अन्तर्गत के के हकहरू पर्छन्?
जस्तै कुनै के भन्छ, सङ्घ संस्था खोल्न, अरू निजी विद्यालय खोल्न, यस्ता हकहरू छ जुन आफै उ गर्न सक्छ।
निजी विद्यालय खोल्ने भनेर कहाँ लेखिएको छ? संविधानका कुरो त संविधानमा जे लेखिएको छ त्यही भन्नु पर्यो नि। सङ्घ संस्था खोल्ने कुरा त छ, तर यो क्रमैसँग तपाईँले यहाँ दिएका छवटा कुराहरू लेख्नै पर्छ। विचार र अभिव्यक्तिको स्वतन्त्रताका कुराहरू छ, होइन? बिना हात हतियार शान्तिपूर्ण भेला हुने कुराहरू छ, सङ्घ संस्था खोल्ने, राजनीतिक दल खोल्ने कुरा, ती कुरा क्रमै छवटा लेख्नु पर्यो है।
हजुर सर। हजुर।
सर, त्यो हुबहु सबै एउटा पनि नछोडेर लेख्नुपर्ने हो कि के के छुट्यो भने के हुन्छ? जस्तै र तर
छुट्यो भने लिनु के, तपाईँले लेख्ने प्रयास गर्नु न। तपाईँले जाँचै नदिए के हुन्छ? अर्को मान्छेले नाम निकाल्छ, होइन र?
सर, जीके मात्र भाग 1 देखि भाग 5 सम्म अनि अनुसूची 9वटा मात्र पढेको थियो, त्यो मात्र याद छ। मैले त कृषि पढेको, भर्खर प्रशासनमा आएको।
ए, तपाईँ चाहिँ टेक्निकल मान्छे, भर्खर प्रशासनिक कुराहरू सिक्दै हुनुहुन्छ, ठिक छ। अब सिकिन्छ, पढ्ने प्रयास गरेपछि सिकिन्छ है। ल, धन्यवाद हजुरलाई, धन्यवाद। अब यसपछि म अर्को साथीलाई सोध्छु है। ल, अर्को साथी हुनुहुन्छ भावना पन्त। सुन्नु भएको छ मेरो आवाज भावनाजी?
हजुर सर, सुनिया छ।
सुन्नु भएको छ है। ल, हजुरले चाहिँ के भनिदिनु पर्यो भने,
हजुर।
नागरिकका कर्तव्यहरू भनेको के हो, संविधानमा के व्यवस्था गरेको छ भनेर क्वेसन आयो। ल भन्नु त।
ठ्याक्कै याद छैन सर।
यहाँ ठ्याक्कै याद भएन। संविधानमा भएका त्यो नागरिक कर्तव्य भनेर होइन, धारा 48 मा लेखेका चारवटा कुराहरू छन् नि, ती याद छ कि छैन?
हजुर। हजुर।
थाहा छैन?
छैन।
थाहा छैन। त्यो चाहिँ पढ्नु पर्यो है, बढी महत्त्वपूर्ण छ। किनभने संविधानबाट आउने क्वेसनहरू लगभग आउट क्वेसन जस्ता छन्। धेरै त्यो तपाईँलाई घुमाएर क्वेसन केही पनि सोध्दैन। यो नागरिकका कर्तव्यहरू चाहिँ धेरै पटक आइसकेको रहेछ। मैले यसो हेरेँ तपाईँहरूको यो लोकसेवाको यो खरदारमा, अनि त्यसपछि गएर प्रदेशबाट सोधेका विभिन्न चौथो तहमा चाहिँ नागरिकका कर्तव्य धेरै पटक सोधेको छ। त्यही भएर यो आउने सम्भावना छ। त्यो कम्तीमा ती चारवटा चाहिँ क्रमैसँग मिलाएर लेख्न सक्ने जान्न दिमाग सम्झिनु होला है।
हुन्छ सर।
नागरिकका कर्तव्य भनेको के हो भन्दा नागरिकले, कुनै पनि देशका नागरिकले आफ्नो समाज र राष्ट्रप्रति गर्नुपर्ने दायित्व होइन, कर्तव्य, भूमिका, उत्तरदायित्व, जिम्मेवारीको समष्टिलाई नै हामी के भन्छौँ भन्दाखेरि नागरिकका कर्तव्य भनेर भन्छौँ।
हजुर।
कुनै पनि देशको नागरिकले आफ्नो देशको अधिकार मात्रै खोज्ने होइन, अधिकार मात्रै लिने होइन कि त्यो अधिकार प्राप्त गर्नका लागि उसले कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले नेपालको संविधान होइन, 2072 सालमा जारी भएको हालको संविधानमै धारा 48 मा नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ, जसअनुसार निम्न छन्। यी बाहेक पनि नागरिक हुनुका नाताले अन्य कानुनी तथा नैतिक कर्तव्यहरू पनि पुरा गर्नुपर्ने हुन्छ। जस अनुसार भनेर कानुनी कर्तव्य भनेर कर तिर्ने कुराहरू, मतदानमा भाग लिने कुराहरू हैन तपाईले उल्लेख गर्न सक्नुहुन्छ भने अन्य नैतिक कुराहरू त अब अनुशासनका कुराहरू, जिम्मेवारीका कुराहरू हैन, पारस्परिक सहयोगका कुराहरू, अन्तर्राष्ट्रिय स्तरमा के अरे राष्ट्रको ख्याति प्रख्याति बढाउने कुराहरू हैन, सामाजिक सद्भावका कुराहरू, ती कुराहरू पनि नैतिक कर्तव्य हुन्। नागरिक भइसकेपछि त्यस्ता कुराहरू उसले पालना गर्नुपर्छ भन्ने कुरा हुन् है। यसरी मिलाएर लेख्नु होला है।
हुन्छ सर।
ल ल, धन्यवाद हजुरलाई, धन्यवाद।
ल हजुरलाई धन्यवाद।
ल अब यसपछि ग्याल्जेन शेर्पाजी हुनुहुन्छ। मेरो आवाज सुन्नु भएको छ ग्याल्जेनजी? ग्याल्जेनजी? ग्याल्जेनजीले मेरो आवाज सुन्नु भएको छैन होला सायद। माया काउछा पर भयो कि के लेख्नु भयो यो मैले बुझिनँ। मायाजी सुन्नु भएको छ मेरो कुरा? मेरो आवाज सुन्नु भएको छ? सुन्नु भएको छ भने अनम्युट गर्नु त। उहाँ पनि अनम्युट हुन खोज्नु ए सुन्नुभयो। मायाजी?
हजुर सर, नमस्कार।
नमस्कार। ल अब हामी आज डिस्कसन सिरिज चलाएको छौँ कि एकहोरो पढ्दाखेरि चाहिँ अलिअलि रिमाइन्ड, पहिला पढेका कुराहरू पनि यसो रिमाइन्ड गरौँ, अलिअलि बोल्ने बानी पनि विकास गरौँ होइन, नबुझेका केही प्रश्नहरू छन् भनेर हामी यो आज डिस्कसन सिरिज छ होइन। अब तपाईँलाई पनि म एउटा के सोध्छु भने नेपालको संविधानमा विभिन्न मौलिक हकहरूको व्यवस्था गरेछ।
हजुर सर।
सो बमोजिम समानताको हक सम्बन्धमा के के कुराहरू चाहिँ उल्लेख गरेछ तपाईँले भन्न सक्नुहुन्छ?
हजुर सर, भन्न आउन्न है सर अहिले।
भन्न आउँदैन है?
भन्नाले खासै मैले पढ्ने फुर्सद पाउँदैन सर।
हजुर।
पढ्दाखेरि मैले त्यो उस मेसेजहरू लेख्दा पनि मैले एकदमै बरु सिरियस भएर पढ्न खोज्छु सर, त्यही भएर मेसेजहरू नि गर्न सक्दिनँ।
हजुर।
त्यही भएर आउँदैन क्या सर।
ए ठिक छ, ठिक छ। अब बिस्तारै प्रयास गर्ने। जब विषयवस्तुको ज्ञान हुन्छ, कन्फिडेन्स बढ्छ, अनि मात्रै बोल्न होइन, बोल्न उत्तर दिन चाहिँ सहज हुन्छ।
हजुर।
पहिला सबभन्दा पहिला त आफ्नो करिकुलम अनुसारको विषयवस्तु आफै घरमा ध्यान दिएर पढ्नुपर्छ है। हामीले पढाउने किताबमा अनि अन्य के अरे परीक्षाहरूमा सहभागी हुने भन्ने कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने आफूलाई खार्ने कुरा हो कि सबै कुरा हामीले पढाएको मात्रै जाँचमा आउने भए त तपाईँको हामीले पढाएको मान्छे मात्रै पास हुनुपर्ने हो नि है। त्यस्तो हुँदैन त्यो। अब कोही पास हुने कोही नहुने हुन्छ कि जसले चाहिँ हामीलाई सहयोगीको रूपमा होइन, एज अ के भन फ्रेन्डको रूपमा अथवा साथ दिने सहयोगीको रूपमा मात्रै लिनुभयो भने उहाँलाई हामीले पढाएको कुरा हेल्पफुल हुन्छ। टोटल्ली डिपेन्ड पर्नुभयो भने उहाँको पढाइको नलेज चाहिँ के हुन्छ भन्दा अलिकति पुग्दैन। किनभने लोकसेवाले त तपाईँहरूलाई अलि अलि के बहुआयामिक भनौँ न, सबैतिर जानेको, सबै विषयहरू जानेको, समस्या पर्दाखेरि समस्याको समाधान गर्ने खालको मान्छेलाई लोकसेवाले लिन खोज्छ कि। त्यही भएर यो भने के हो, यो भने के हो भनेर घोक्ने भन्दा पनि अलिकति समीक्षा गर्ने तरिकाले, अलिकति त्यो बुझाइको तरिका अलिकति दायरा बढी भएकोलाई चाहिँ लोकसेवाले लिन खोज्छ। त्यही भएर त्यसको लागि चाहिँ अलिकति ज्ञान हुनुपर्छ, थप्नुपर्छ। एक महिना दुई महिना पढ्दैमा पढाइ पुग्दैन है। अब पढाइ पनि अब
हजुर सर, म अर्को पटक भन्छु नि सर।
हजुर।
अर्को पटक भन्छु है सर।
हुन्छ हुन्छ, हस्, ल हस्, धन्यवाद मायाजी।
धन्यवाद सर।
अब यसपछि दिनेश गौतमजी हुनुहुन्छ। ल दिनेशजी, सुन्नु भएको छ? दिनेशजी? दिनेशजीले अनम्युट गर्नु भएन। सुनिता यादव हुनुहुन्छ। सुनिताजी, सुन्नु भएको छ? अनम्युट गर्नु त। हात चाहिँ उठाउनु भयो, पास गर्नुभयो हो कि आउँदैछु भन्नु खोज्नु भयो?
ल, उहाँले अनम्युट गर्न मिलेन। विकासजी हुनुहुन्छ। विकासजी?
हजुर सर, नमस्ते।
नमस्ते। ल, अब हामी छलफल गरिरहेछौँ। तपाईँलाई अब म के सोध्छु भने नेपालको संविधानमा शिक्षा सम्बन्धी हकमा के के कुराहरू उल्लेख गरेको छ? 5 नम्बर क्वेसन आयो। ल, शिक्षा सम्बन्धी हकमा के छ भन्नु त?
शिक्षा सम्बन्धी हक सर?
हजुर।
एउटा त प्रत्येक नागरिकलाई आधारभूत शिक्षासम्मको पहुँच हुनुपर्ने एउटा छ व्यवस्था।
गुड गुड गुड, पहिलो पोइन्टै त्यही हो।
अनि अपाङ्गता अथवा तिनी आर्थिक रूपले विपन्न भएकालाई पनि निशुल्क शिक्षाको व्यवस्था छ।
निशुल्क उच्च शिक्षा भन्नु पर्यो है।
हजुर।
आधारभूत होइन, उच्च शिक्षा हो। आधारभूत चाहिँ सबैलाई भयो होइन।
हजुर।
अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ निशुल्क उच्च शिक्षाका कुराहरू भए।
उच्च शिक्षा भने 12 क्लाससम्म जस तिनीहरूले फ्रीमै पढ्न पाउने भए।
12 क्लास भन्दा पनि माथि भयो।
ए अझै माथिसम्म पढ्न पाउने त्यो व्यवस्था।
हो, 12 कक्षासम्म माध्यमिक भनिएको छ होइन। आधारभूत र माध्यमिक भनिएको छ नि त। आधारभूत भनेको 8सम्म, 12 कक्षासम्म माध्यमिक हो भने उच्च शिक्षा भनेको त्योभन्दा माथिल्लो विश्वविद्यालय स्तरको।
अनि एउटा फेरि दृष्टिविहीन अथवा त्यो बोल्न नसक्ने त्यो विद्यार्थीहरूलाई चाहिँ यो यसको व्यवस्था गरेर पढाउने कानुनले व्यवस्था, सरकारले व्यवस्था
निशुल्क, त्यो पनि निशुल्क है।
हजुर।
गुड। अब जस्तो दृष्टिविहीनको हकमा चाहिँ ब्रेल लिपिका कुराहरू भए होइन। अनि अब जस्तो बहिरा बोलाइ नहुनेहरूको लागि चाहिँ साङ्केतिक भाषाको माध्यमबाट चाहिँ निशुल्क शिक्षाका कुरा। गुड, धेरै राम्रो कुरा। अरू केही छुट्यो कि?
यति लगभग यति यति जस्तो
हो। ठिक छ। अघि तपाईँले आधारभूत तहसम्म शिक्षाको सबैलाई पहुँच हुनेछ भन्ने कुरा गर्नुभयो भने अब
अनि एउटा मातृभाषामा सबैले शिक्षा पाउनुपर्ने व्यवस्था भनिएको एउटा त्यो
हो। मातृभाषामा शिक्षा पाउने र विद्यालय अथवा शैक्षिक संस्थाहरू खोल्न पाउने, सञ्चालन गर्न पाउने भन्ने कुरा छ होइन?
हजुर।
हो, गुड। अनि त्यसै गरेर आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य पनि हो, फेरि अनिवार्य हो है, निशुल्क त हो नै तर अनिवार्य पनि हो। माध्यमिक तहसम्मको शिक्षा चाहिँ के रहेछ? निशुल्क, सबैले, प्रत्येक नागरिकले। माध्यमिक तहसम्म भनेको कतिसम्मको कक्षा हो?
10 सम्म।
ल ल विकासजी, धेरै धन्यवाद, तपाईँले राम्रो छ, म फेरि आउँछु तपाईँ थिम।
ए हुन्छ हुन्छ सर, अरू पनि सोध्दै गर्नुहोस्।
ल ल, अब रेखा चौधरीजी हुनुहुन्छ। रेखाजी अनम्युट गर्नु त। रेखाजीले अनम्युट गर्नु भएन। त्यसपछि सीमा कुमारी हुनुहुन्छ। सीमाजी, सुन्नु भएको छ मेरो आवाज? सीमाजी? मेरो आवाज सुन्नु भएको छ?
हजुर।
ल, हामी आज प्रश्नोत्तर शैलीमा क्लास अगाडि बढाएका छौँ। हजुरले चाहिँ के भन्नु पर्यो भने मौलिक हक अन्तर्गत सामाजिक सुरक्षाको हक छ नि, संविधानमा के व्यवस्था गरिएको छ सामाजिक सुरक्षाको हक सम्बन्धमा? ल भन्नु त, कति धारामा छ सामाजिक सुरक्षाको हक?
सर त्यति मजाले म याद गरेको छुइनँ सर।
ए ल, अब यो चाहिँ धाराहरू चाहिँ कण्ठ पार्नुपर्छ है, जान्नुपर्छ यो कसरी हुन्छ। तपाईँले फर्मुला बनाउनुहोस् अथवा आफ्नो आइडिया प्रयोग गर्नुहोस् होइन। कुन भाग त 3 भइहाल्यो, धारा चाहिँ कुन धारामा चाहिँ कुन मौलिक हक छ भन्ने कुरा जान्नुपर्छ। किनभने भोलि तपाईँलाई कुनै मौलिक हकको बारेमा लेख्न आयो भने यो संविधानको भाग 3 धारा यतिमा व्यवस्था गरिएको छ भनेर सुरुमै लेख्नुपर्छ। त्यो लेख्यो भने राम्रो हुन्छ है। त्यही भएर यो धाराहरू कण्ठ पार्ने। त्यसमा के छ भने सामाजिक सुरक्षा कसलाई दिने भन्दाखेरि जो आर्थिक रूपले विपन्न छन्, अशक्त छन्, असहाय छन् त्यस्तोलाई, त्यसपछि असहाय एकल महिलालाई, अपाङ्गता भएकालाई, बालबालिकालाई, आफ्नो हेरचाह आफै गर्न नसक्ने, हैन, अनि लोपोन्मुख जातिका ती व्यक्तिहरूलाई, ती नागरिकहरूलाई चाहिँ कानुन बनाएर चाहिँ सामाजिक सुरक्षा प्रदान गर्ने भनेर व्यवस्था गरेको छ, हैन?
हजुर।
ल ल सीमाजी, धन्यवाद। अब यसपछि चाहिँ हर्कजी हुनुहुन्छ, हर्क बिष्ट, हर्क नै होला है, यो प्रोनाउन्स मैले सही गरेँ कि? हर्कजी सुन्नु भएको छ? हर्कजी?
सर, मैले एउटा बिचमा बोलेँ नि।
हजुर, ल भन्नु त।
के अरे, हामीलाई के नोट त्यो हजुरले त्यो थोरै थोरै ट्याक्क यिनी लामो कुराहरूलाई पनि सर्टकट गराएर गराइदिनु भएको थियो, यो संविधानहरूको कुरा के मौलिकहरूलाई डिस्क्राइब गर्दाखेरि के।
हजुर हजुर हजुर।
त्यो कुराहरूको नोट पाउन पाए त
पाउनुहुन्छ। अब मैले भोलि या पर्सिमा मैले उपलब्ध गराउँछु है यो, किनभने अगाडिको त गराएको छु, यो संविधान आएपछिको नोट चाहिँ मैले तपाईँलाई भोलि या पर्सिमा उपलब्ध गराउँछु है। त्यही सर्ट बना जे जसरी तपाईँलाई सम्झिन सजिलो हुन्छ त्यही अनुसारले नै म तपाईँलाई यहाँ स्लाइडमा देखाए अनुसार नै पठाउँछु है। अलिकति एडिट गरेर मिलाएर पठाउनु पर्ने हुन्छ। त्यो
लामो घोक्दाखेरि अलि अलि झ्याउ लाग्ने जस्तो हुन्छ, ट्याक्क सर्टकट भएपछि त्यो सजिलो हुन्थ्यो क्या।
ल गुड गुड, ल तपाईँको कुरा मैले बुझेँ, तपाईँ ढुक्क हुनुहोस्, भोलि या पर्सिमा आउँछ है।
ए हस्, हुन्छ सर।
ल अब यो क्रिस डी तामाङ सर हुनुहुन्छ। क्रिसजी?
हजुर सर।
ल आवाज सुन्नु भएको छ होइन? क्लास सुनिरहनु भएको छ नि?
हजुर सर, सुनिरहेको छु।
ल अब हजुरले के भन्नु पर्यो भने राज्यका नीति चाहिँ संविधानको भाग कति भाग कति धारामा छन् ल भन्नु त?
सर म त धेरै समयपछि आएको सर, थाहै भएन।
थाहा भएन है?
हजुर हजुर।
भन्नाले कोर्स लिनु भएको छैन र?
अस्ति लिइरहेको थिएँ, अलिकति ग्याप भएको सर, अहिले 4-5 दिन भयो।
ए ग्याप नगर्नु ल, यहाँ रेकर्डेड भिडियोहरू पनि छन्, त्यो हेर्नु होला है। किनभने अब तपाईँहरू फर्स्ट पेपर पास भए पनि आखिरीमा सेकेन्ड थर्ड पेपरमा कम्पिटिसन हुने हो। फर्स्ट पेपरमा त तपाईँहरू जस्ट पास भए पनि उही हो, फुल मार्क्स ल्याए पनि उही हो। त्यसले पछाडि तपाईँको नाम निस्किने ननिस्किनेमा कुनै अर्थ राख्दैन। तपाईँहरूको कम्पिटिसन हुने भनेकै सेकेन्ड पेपर र थर्ड पेपरमा हो। त्यही भएर अलिक बढी नै मेहनत गर्नु होला है सेकेन्ड थर्डलाई।
हजुर सर। ए हुन्छ सर, हुन्छ।
ल भनेपछि तपाईँलाई मैले के भन्यौँ भने, अब के सोधेको थिएँ भने तपाईँलाई राज्यको नीति चाहिँ 51 मा छ है, धारा 51 मा छ है, भाग 4 धारा 51 मा छ।
हस् सर। हजुर हजुर हजुर।
अनि नीति चाहिँ 13वटा नीतिको व्यवस्था गरिएको छ।
ए हुन्छ सर, धन्यवाद।
ल ल ल।
हस् सर, हस्।
अब यसपछि अब मैले सोध्न छुट्याएको को हुनुहुन्छ भन्दा सुनिताजी हुनुहुन्छ। सुनिताजी? सुनिताजी सुन्नु भएको छ? उहाँले सुन्नु भएन। कमला शाहीजी हुनुहुन्छ। कमलाजी? मेरो आवाज सुन्नु भएको छ? ल उहाँले पनि सुन्नु भएन। अब म फेरि रिपिटेसनमा जान्छु है, तपाईँहरूको फेरि पालो आउँछ। सुनिता यादवजीले के भन्न खोज्नु भएको हो? तपाईँले म्यासेज गर्नु त, हात उठाउनु भएको छ, के भन्न खोज्नु भएको हो? अनम्युट त गर्नु भएन।
हजुर सर।
ए ल ल, तपाईँले के भन्नु पर्यो भने नेपालको संविधानमा चाहिँ व्यवस्था गरेका कुनै 5वटा नीतिहरूको नाम भन्नु त। अध्ययन गर्नु भएको छ नीतिहरू? संविधानमा कतिवटा नीतिको व्यवस्था गरेको छ? राज्यका नीति भनेर कतिवटा छन्? थाहा छैन?
आएन सर।
आएन। तपाईँ एकदम नयाँ हो लोकसेवामा?
हजुर।
लोकसेवा तयारीको जो नयाँ हुनुहुन्छ स्टुडेन्ट है?
हजुर।
ल, यो चाहिँ जान्नुपर्छ, तपाईँको कोर्समा भएको विषय हो, परीक्षामा पनि आउँछन्। 13वटा नीतिहरू छन्। ती 13वटा नीतिहरूमध्ये कुनै 5वटाको नाम लिनुहोस् भनेको थिएँ मैले है। त्यो तपाईँलाई पठाउने मैले स्लाइडमा हुन्छ, त्यो चाहिँ हेर्नु होला है।
हस् सर।
ल ल, धन्यवाद। अनि ल अब भरतजी हुनुहुन्छ, भरत योगी।
सर नमस्ते।
नमस्ते। ल अब हजुरले भन्नु नि त ल पाँचवटा।
हजुर सर। के राज्यका नीति?
हजुर।
नीतिहरू भन्नु सर?
हो, जान्नुहुन्छ सबै भन्नु, नभए पाँचवटा भन्नु।
तपाईँको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता यस्तो बारेमा के?
त्यो होइन नि।
राष्ट्रिय ए पाउनु सर, राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति एउटा।
हजुर हो।
राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति।
गुड।
सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति सर।
हजुर।
अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति।
हजुर।
कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति।
हजुर।
प्राकृतिक स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति।
हजुर।
नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति।
हजुर।
श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति।
हजुर।
न्याय र दण्ड सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति हो सर यही हो।
असाध्यै राम्रो, असाध्यै राम्रो, पुरै भन्नुभयो, क्रमैसँग भन्नुभयो, धेरै राम्रो भन्नुभयो। अब यी नीतिहरूभित्र पनि कहिलेकाहीँ तपाईँलाई कुनै एउटा नीति, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा के व्यवस्था गरेछ भनेर क्वेसन सोध्न सक्छ।
हजुर।
अब तपाईँ
हजुर सर। राष्ट्रिय त्यसमा सर नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता संरक्षण, अब राष्ट्रिय एकता एउटा, अनि विभिन्न जात जाति, धर्म, भाषा, सांस्कृतिक सम्प्रदायभित्र पारस्परिक सद्भाव, सहिष्णुता, एकबद्धता कायम, त्यस्तै होला सर है।
हो, त्यहाँभित्र हेर्नु होला है, तिनै कुराहरू छन्।
अनि राष्ट्रिय सुरक्षा प्रणालीको विकास, शान्ति सुरक्षाको व्यवस्थाको अनि सर्वाङ्गीण
हो, गुड। गुड। ल, तपाईँको अध्ययन चाहिँ अलिकति राम्रो रहेछ भन्ने बुझियो। अझ यसलाई के फ्रेममा ल्याउनु पर्छ होइन, फ्रेममा ल्याउनु पर्छ, अलिकति यसलाई प्र्याक्टिस बढी गर्नुपर्छ।
हजुर।
जस विषयवस्तु तपाईँलाई थाहा रहेछ भन्ने बुझियो है। ल ल।
हजुर। हुन्छ हस्।
ल विकास के अरे भरतजी, एकछिनपछि फेरि आउँछु है तपाईँ थिम।
हुन्छ हस् सर।
ल अब म
सर, म अघिको क्वेसनको एन्सर भन्छु नि।
कुनको भन्नुहुन्छ?
त्यो मौलिक हक र मानव अधिकार बिचको भिन्नता भनेर सोध्नु भएको थियो नि।
भन्नु त को बोलिरहनु भएको? पूर्णिमाजी हो?
हजुर सर।
ल भन्नु ल।
जस्तो मानव अधिकार भनेको चाहिँ सबै मानवलाई जन्मसिद्ध रूपमा प्राप्त हुने अधिकार हो भनेर लेख्ने।
हजुर।
मौलिक हक चाहिँ संविधानको नीति तथा व्यवस्थामा भए अनुसारका हकहरू भनेर लेख्ने। अनि मानव अधिकार 1948मा लागू भएको हो भने नेपालको सन्दर्भमा चाहिँ मौलिक हक चाहिँ नेपालको संविधानको 2072बाट लागू भएको भनेर लेख्ने। मानव अधिकार अन्तर्राष्ट्रिय स्तरको हुन्छ भने मौलिक हक चाहिँ राष्ट्रिय स्तरको हुन्छ। अनि मानव अधिकार चाहिँ मानवको गरिमा र स्वतन्त्रताको लागि हुन्छ भने मौलिक हक चाहिँ नागरिकको स्वतन्त्रताको लागि हुन्छ भनेर त्यति कुरा सोचेको थिएँ सर मैले, यति गरेँ।
त्यो एउटा कुरा लेख्नु भयो नि, त्यो तपाईँको 1948को कुरा अनि त्यसपछि 2072को कुरा, त्यो चाहिँ ठिक होइन है। त्योभन्दा अगाडि पनि मानवाधिकार थियो है। मौलिक हकहरू यो 2004 सालको संविधानबाटै मौलिक हकको व्यवस्था गरिएको थियो है।
हजुर।
त्यही भएको भएर यो 72 सालको संविधानबाट मौलिक हक आएको होइन। 1948को मानवाधिकारको विश्वव्यापी घोषणापत्र भन्छ 1948को होइन, त्यहाँबाट मात्रै मानवाधिकारको अवधारणा आएको होइन। मानवाधिकारको विषयहरू त एक हिसाबले भन्ने हो भने तपाईँको 1215को होइन म्याग्ना कार्टाबाटै मानवाधिकारको अवधारणा अगाडि आएको हो है। त्यही भएर तपाईँले ठ्याक्कै त्यो डाटा चाहिँ नलेख्नु होला, त्यसलाई त्यहाँबाट आएको भन्न मिल्दैन है।
हजुर। ए हस्।
त्यसपछि चाहिँ विश्वव्यापीकरण भएको, मानवाधिकारले स्थान पाएको, मानवाधिकार अलि व्यापक भएको कुरा हो। तर मानवाधिकार भन्ने कुरा त पहिलेदेखिबाट थियो नि। मान्छेले जन्मसिद्ध, जन्मिने बित्तिकै पाउने अधिकार हो, मान्छे हुने प्राकृतिक रूपमा पाउने अधिकार हो कि त्यो कसैले दिएर पाइने नदिएर नपाइने भन्ने कुरा होइन। त्यो जन्मसिद्ध अधिकार हो, प्राकृतिक अधिकार हो, कसैले हरण गर्न सक्दैनन्, कसैले विभाजन गर्न सक्दैनन्।
मानवाधिकार विभेदकारी हुँदैन, सबैले पाउँछन्, नागरिक अनागरिक भनेर यसरी विभेद गर्न पाइँदैन है। अनि मानवाधिकार, त्यही भएर मानवाधिकारको अवधारणा त पहिल्यै आयो, तर यसलाई पहिलो सुरुवाती मानवाधिकारको कानुनी रूपमा मानवाधिकारलाई चाहिँ संरक्षण गरिएको, उल्लेख गरिएको भनेको तपाईँको 1215 को होइन म्याग्ना कार्टा जो दस्तावेज छ त्यहाँबाट चाहिँ यसले व्यापकता पाएको भनेर लेख्न चाहिँ सक्नुहुन्छ। तर यो 1948 को विश्वव्यापी घोषणापत्र छ होइन मानवाधिकारको, त्यहाँबाट मात्रै आएको भन्न मिल्दैन है। त्यसले चाहिँ यसलाई व्यापक गरेको होइन, त्यसलाई मानवाधिकारलाई बढी जोड दिएको भन्न सकिन्छ त्यो डाटा। अनि यता के अरे हाम्रो अहिलेको संविधान 2072 सालको नेपालको संविधान भन्ने छ, त्यो त्यहाँबाट मात्रै मौलिक हक आएको होइन। मौलिक हक यसभन्दा अगाडि पनि थिए, तर अहिलेको संविधानले चाहिँ त्यसलाई विस्तारीकरण गरेको, अलि बढाएको, पहिलाको मौलिक हकहरूभन्दा थप गरेको भन्ने कुरा चाहिँ हो है। त्यो कुरा चाहिँ तपाईँले त्यही अनुसार मिलाएर लेख्ने ल।
हवस् सर। मेरो यसमा क्लास पनि छुट्याएको थियो क्या सर, म बिरामी परेको थिएँ बिचमा।
हुन्छ। ए हुन्छ, यो रेकर्डेड भिडियो चाहिँ हेर्नु होला है यसको।
हवस् सर, हवस् हवस्।
ल अब म जयप्रकाशजी थिम गएँ। जयप्रकाशजी
हजुर सर।
ल अब तपाईँको पालो आयो है। अब तपाईँलाई के भनेर आयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा लेख्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन कसरी हुन्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार के हो भनेर प्रश्न आयो, के लेख्नुहुन्छ?
हजुर। अख्तियार फेरि भन्नु त सर एकचोटि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन कसरी हुन्छ है, यसका काम कर्तव्य र अधिकारहरू के के हुन्?
हजुर। गठन त सर बिर्सेँ मैले, बट उसको काम कर्तव्य र अधिकार अलिअलि थाहा छ।
ल काम गठन भनेको त सबैको एउटै हुन्छ भनेर मैले सिकाएको होइन हजुरलाई। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुन्छन्, एकजना प्रमुख आयुक्त, चारजना आयुक्त हुन्छ भनेर पढाएको होइन?
ए ए त्यो भन्नु के हो सर गठन, मैले चाहिँ बिर्सेँ सायद।
त्यही त हो गठन भने।
ए
ल अब ल काम कर्तव्य र अधिकारको कुराहरू भन्नु त। ल
उसले भनेको सर के भन्छ, कसैले यदि के भन्छ मुद्दा हालेछ भने उसको मुद्दा हालेकोमा के भन्छ गलत गरेको छ भने उसलाई मुद्दा हालेर यो अभियोगमा त्यो के अभियोग लगाएर पक्रिन पाउने अधिकार हुन्छ उसको। अनि त्यसपछि ऊ यो एकचोटि सर फेरि हेर्नुपर्छ, मैले बिर्सेँ आजकल फर्स्ट पेपर पढ्नु।
सबभन्दा पहिला तपाईँले के बुझ्नुभयो भने सार्वजनिक पद धारण गरेको व्यक्ति भन्न पर्यो, जोसुकै व्यक्ति भन्न पाइँदैन।
ए हजुर।
सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ भ्रष्टाचार गरेको नगरेको अनुसन्धान गर्ने गराउने आफै गर्न पनि सक्छ, उसले अरूलाई गराउन पनि सक्ने भयो। सुरुमा अनुसन्धान गर्ने कुरा भयो एक नम्बरमा।
हजुर।
अब यी सार्वजनिक पद धारण गरेको व्यक्ति मध्ये तपाईँको के अरे धारा 101 अनुसार चाहिँ महाभियोग लाउँछ नि, त्यो हो, त्यो महाभियोग लाउने व्यक्ति, न्यायाधीश अनि सैनिकहरूको हकमा चाहिँ फेरि तिनीहरू पदमा हुँदाखेरि चाहिँ अनुसन्धान गर्न पाउँदैन अख्तियारले।
हजुर।
तिनीहरूको हकमा चाहिँ पदमुक्त भएपछि चाहिँ अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्ने अथवा गराउने काम गर्छ।
सर रिपिट।
एक नम्बरमा के भन्नु पर्यो भने सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको नगरेको विषयमा अनुसन्धान गर्ने गराउने।
फेरि।
दुई नम्बरमा के भन्नु पर्यो, महाभियोगबाट पदमुक्त हुने न्यायाधीश र सैनिकको हकमा चाहिँ निज पदमुक्त भइसकेपछि चाहिँ अनुसन्धान गर्न र गराउन सक्ने भन्नु पर्यो। अनि त्यसपछि अब यो अनुसन्धान गर्ने कुरा भयो, दुईटा पोइन्ट भनेको अनुसन्धान गर्ने कुरा भयो। अब त्यसपछि यदि अनुसन्धानबाट चाहिँ भ्रष्टाचार गरेको देखिएमा के गर्ने भयो त भन्दा उसले अदालतमा मुद्दा दायर गर्न सक्यो अथवा अरूलाई गराउन सक्यो। तिन नम्बरमा त्यो कुराहरू भयो होइन। अनि अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ त्यो आफ्नो अधिकार होइन अर्को निकायको अधिकार हो भन्ने जस्तो लाग्यो भने त्यो सम्बन्धित निकायलाई चाहिँ आवश्यक कारबाही गर भनेर लेखेर पठाउन सक्छ। चारवटा कुराहरू भने मैले, अरू दुईटा कुरा त सबैको सेम हो, लास्टका दुईटा पोइन्ट भनेर पढाएको थिएँ नि पढाउँदा। के कुरा
हजुर, अधिकार प्रत्यार्जन गर्न पाइन्छ।
हो? काम कर्तव्य र अधिकार प्रत्यायोजन गर्ने कुरा र अन्य थप काम कर्तव्य अधिकार चाहिँ सङ्घीय कानुन बमोजिम हुने कुरा। यी छवटा पोइन्ट चाहिँ सम्झिनु है त जयप्रकाशजी।
सम्झेको सर, बिर्सेको, रिभिजन नभएर।
बिर्सिन पाइँदैन, बिर्सिन कहाँ पाइन्छ?
अब कन्सेप्टै बचाउनु
सर, यो सबै नोटमा आउँछ नि?
आउँछ, मजाले आउँछ। मैले पढाएको कुनै पनि छुट्दैन है। ल, अब यसपछि
सर।
हजुर।
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम कर्तव्यहरू भनेको छ नि सर।
हजुर।
त्यसमा हामीले के त्यो सार्वजनिक पद धारण गरेको व्यक्तिले कुनै पनि भ्रष्टाचार गरेर त्यो लामो तरिकाले लेख्ने कि मानव सर्टकटमा पोइन्टहरू हुन्छ नि, जस्तो कि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको देखेमा अनुसन्धान गर्ने एउटा पोइन्ट।
गरेको देखेमा भन्दा पनि गरेको नगरेको सम्बन्धमा भन्न पर्यो, किनभने गरेको भन्ने त यसै प्रुफ सुरुमै भन्न प्रुफ गर्न पाइन्छ त, त्यसले गरेको हो कि होइन पहिला अनुसन्धान गर्नु पर्यो नि।
अनुसन्धान गर्ने भनेर।
हो, मिल्छ मजाले। तपाईँले त्यसको भावना र मर्म चाहिँ मार्न भएन, त बुझाउने तरिकाले लेख्न पाउनुहुन्छ है।
हो, म यस्तै खोजिरहेको कि सर, त्यो पोइन्टहरू चाहिँ अलि लामो लामो घोक्ने भएर पनि अलि दिमागमा के हुन्छ के हुन्छ।
ल, यो नोटमा पाउनुहुन्छ। तपाईँले जे अपेक्षा गर्नु भएको छ त्यो नोटमा आउँछ, त्यही अनुसार अध्ययन गर्नु है त।
हजुर, हुन्छ। अनि त्यसपछि अर्को भ्रष्टाचार गरेको व्यक्ति उप अदालतमा यस्तो मुद्दा दायर यस्तो गर्ने यति यति लेख्दै हुन्छ सर्टकटमा।
हुन्छ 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 हुन्छ। तपाईँले भावना र मर्म नमर्ने तरिकाले सर्टकट बनाएर आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। अर्थ फरक अर्थ लाउने तरिकाले लेख्न चाहिँ हुँदैन है।
ए हस्, हुन्छ हुन्छ।
ल, अब सुबोधजी।
हजुर सर।
ल, अब तपाईँको पालो आयो। तपाईँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कामहरू कुनै पाँचवटा कामले भन्नु त।
सर, यो त मलाई थाहै छैन सर, पढेको छैन।
पढे छैन अरे, मैले पढाएको तपाईँ किन पढ्नु भएन?
सर, म भर्खर 2-3 दिन भयो क्लास जोइन गरेको।
जम्मा?
हजुर।
तर तपाईँलाई मैले यो पछिल्लो 2-3 दिनमा होइन र यो पढाएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कामहरू?
सर, जोइन गरेको थियो, शनिबार के छुट्टी थियो, आइतबार पनि छुट्टी थियो, सोमबारको सायद पढाइ भयो।
ए, भनेपछि यो क्लासमा तपाईँ एटेन्ड हुनु भएन?
हजुर।
ल ल, धन्यवाद है। त्यसो भने तपाईँ नयाँ हुनुहुँदो रहेछ, अरू अरू साथीहरूले कसरी उत्तर दिनुभएको छ, के के रहेछ भन्ने सुन्नु होला है त।
हजुर सर। सर, अनि त्यो बागमतीको पाँचौँको छ नि जुन सिलेबस, त्यसको आधारमा पढाइ हुन्छ कि?
हुँदैन। त्यो मैले चाहिँ तपाईँको सङ्घीय खरदारकै टार्गेट गरेर पढाइरहेको छु होइन। अब सिलेबस मिलेको अनुसार तपाईँले अन्त पनि जाँच दिन सक्नुहुन्छ। पढाइलाई त पढेको कुरा कहीँ पनि बेफाइदा हुँदैन, सिलेबस मिलेको ठाउँमा त काम लागिहाल्यो होइन।
हजुर सर, तर त्यसको सिलेबस बेग्लै छ सबैभन्दा, त्यो हार्ड छ।
ल। हस्, ल, अब दिनेशजी, दिनेश गौतमजी बोलिसकेपछि साथीहरू म्युट गरिदिनु है। दिनेश गौतमजी अघि पनि बोल्नु भएन कि कसो भयो रे? उहाँ बोल्नु भएन। रेखा चौधरी, रेखाजी। ल, अब यसपछि बोल्नु भएको छ? को बोल्नु भयो? सीमा कुमारीजी बोल्नु भएको हो? सुन्नु भएको छ आवाज सीमाजी? म्युट गर्नुभयो। सोनियाजी, ल अब तपाईँको पालो। सोनियाजी।
हजुर सर।
अनम्युट गर्नु त।
हजुर सर।
अलि ठुलो स्वर बनाउनु है।
हुन्छ सर।
तपाईँले याद गर्नुभएको छ अहिलेको संविधानमा चाहिँ पहिलाको संविधानभन्दा थप भएका मौलिक हकहरू कतिवटा छन्? कतिवटा?
सातवटा, सात।
सातवटा हो।
मौलिक हक थप भएको चाहिँ सातवटा।
सातवटा, तिनवटा चाहिँ परिमार्जन भएको भनेर 10वटा भन्नुपर्छ है।
ए अँ, तिनवटा परिमार्जन, सातवटा चाहिँ थप भएको।
परिमार्जन अथवा संशोधन भएको तिनवटा, सातवटा चाहिँ टोटल्ली नयाँ गरेर टोटल 10वटा भनेर तिनीहरूको नाम भन्न सक्नुहुन्छ?
नाम।
कुन कुन मौलिक हकहरू भन्न सक्नुहुन्छ?
सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16।
गुड।
अपराध पीडितको हक धारा 21, खाद्य सम्बन्धी हक धारा 36, आवासको हक धारा 37, दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक धारा 41, उपभोक्ताको हक धारा 44। अनि परिमार्जन गरेर थप भएका चाहिँ भाषा तथा संस्कृतिको हक धारा 32, स्वास्थ्य सम्बन्धी हक धारा 35 र सामाजिक सुरक्षाको हक धारा 43।
ओहो, हुबहु मिलाउनु भयो, एक्सिलेन्ट। हेरेर भन्नुभयो कि नहेरी भन्नुभयो?
याद थियो सर त्यो त।
हजुर?
याद गरेको थिएँ अस्ति त्यो भएर।
ल, असाध्यै राम्रो छ। हो, यसरी पढ्नुभयो भने त तपाईँको नाम ननिकालेर कसले निकाल्छ? ल, धेरै राम्रो छ।
हिजो नै याद गरेको हुनाले याद छैन।
ए, हिजो याद गर्नुभएको थियो?
एकचोटि सर हेरेको अनि याद भएन।
ल ल, तपाईँलाई धन्यवाद। अब त्यसपछि हामी यहाँ धेरै साथीहरूलाई देखाएन। म चाहिँ प्रश्न गर्छु, कसैले चाहिँ तपाईँहरूले अब जोसुकैले पनि तपाईँले म भन्छु भनेर आफै भन्न सक्नुहुन्छ। अब म नाम लिँदिनँ, तपाईँहरू आफै म भन्छु भनेर अगाडि आउनु है। मौलिक हकको महत्त्व बताउनुहोस् ल। मौलिक हक किन चाहिन्छ? मौलिक हकको महत्त्व के हो ल भन्नु त, कसले भन्नुहुन्छ? ल भरतजी, तपाईँ नै भन्नु ल।
हजुर सर।
ल, मौलिक हक किन चाहिन्छ होइन, मौलिक हकको महत्त्व के हो अथवा मौलिक हकको आवश्यकता के हो? ल, तपाईँले सम्झेको आधारमा अथवा पढेको आधारमा जतिवटा बुँदा जान्नुहुन्छ त्यतिवटा भन्नु त, किन मौलिक हक चाहिन्छ? मौलिक हजुर,
सर, त्यो मौलिक किन चाहिन्छ भन्ने त थाहा भएन।
थाहा भएन?
हजुर।
थाहा हुनु पर्यो त। त्यसको महत्त्व के छ? मौलिक हकले के फाइदा हुन्छ? महत्त्व के छ? खास त्यसको अधिकार के अरे, त्यसको मकसद के हो? किन मौलिक हक राख्नुपर्छ संविधानमा ल भन्नु त? मेन कुरो के हो भन्दा नागरिकका अधिकार भन्ने छ नि, नागरिकको अधिकार चाहिँ सुनिश्चित गर्ने हो कि नागरिकको अधिकारलाई सुनिश्चित गर्ने हो।
हजुर। हजुर। हजुर।
किनभने नागरिकको अधिकार चाहिँ राज्यले के गर्न सक्छ भन्दाखेरि अतिक्रमण गर्न सक्छ, राज्यले क्याप्चर गर्न सक्छ। त्यो राज्यले चाहिँ अतिक्रमण नगरोस् भनेर नागरिकका अधिकारहरूलाई सुनिश्चित गर्नका लागि मौलिक हक संविधानमा राख्नु परेको हो। यसले गर्दाखेरि के हुन्छ त भन्दा उसको प्राकृतिक र नैतिक अधिकारको संरक्षण हुन्छ, होइन? उसको स्वतन्त्रता, जो स्वतन्त्रता हो त्यो स्वतन्त्रता माथि होइन राज्यले चाहिँ प्रतिबन्ध लाउने, अतिक्रमण गर्न पाउँदैन।
हजुर सर।
त्यसैले मौलिक हक आवश्यक छ, यसको महत्त्व छ। यसले मानवाधिकारको पनि संरक्षण गर्ने भयो, अनि मान्छेको विकासमा पनि सहयोग हुने भयो, न्यायिक अधिकारहरू पनि सुनिश्चित गर्ने भयो, लोकतान्त्रिक मूल्य मान्यताको पनि के हुने भयो, व्यवस्था गर्ने भयो, कानुनको शासनलाई जोड दिने भयो, पछाडि परेका वर्ग, समुदाय, लिङ्ग, जाति, भाषा, धर्मका व्यक्तिहरूलाई के गर्ने भयो, विशेष अधिकार दिने भयो।
हजुर।
त्यो कारणले गर्दा मौलिक हक चाहिएको हो, यसको महत्त्व त्यही हो।
हजुर।
बुझ्नुभयो?
हजुर सर।
ल, चाहिँ अलिकति आफूले पनि लजिक लगाउने तरिकाले पनि पढ्नुपर्छ है।
हजुर।
ल, आजको क्लासमा मैले तपाईँहरूसाथ यो अन्तर्क्रिया गर्ने मौका पाएँ। अरू कसैलाई केही भन्नु छ, सोध्नु छ?
यो मौलिक हकको महत्त्व भनेपछि कि सर?
हजुर।
हामीले तिनै मौलिक हकहरू छन् नि, तिनी मौलिक हकहरूबाट मिलाएर लेख्दा हुन्छ। जस्तो कि मानव मौलिक हकमा जस्तो सम्मानपूर्वक मान्छेहरूलाई बाँच्न पाउने हकहरूको व्यवस्था गरेकाले यो पनि महत्त्व भएन र यो पनि छ।
अब यस्तो हो,
स्वतन्त्रपूर्वक आफ्नो
त्यो मौलिक हक हुन् ती है, अलिकति मिलाएर लेख्नुपर्छ, जे हो त्यही पोइन्ट सारेर हुँदैन।
हजुर। त्यो स्वतन्त्रको हक मात्रै त भन्नु भएन, जो स्वतन्त्रतापूर्वक आफूले बाँच्न पाउने
हुन तिनै कुरा हुन्। अब मान्छेहरूको हो बाँच्न पाउने अधिकारको सुनिश्चित के अरे सुनिश्चित गर्न भन्न पाइयो। मानिसको व्यक्तिको के अरे स्वतन्त्रतालाई सुनिश्चित गर्न, राज्यबाट हुने अतिक्रमणलाई निस्तेज पार्न भन्न पाइयो।
हजुर, धर्ममा हुने ती यस्ता भेदभावहरू, यिनी जातीय भेदभावहरूलाई निर्मूल गर्नका लागि भनेर यस्तै पोइन्ट लेखिदिँदा हुन्छ नि सर?
हुन्छ, तर त कसरी लेख्नुपर्छ भन्दा तपाईँलाई प्रश्नले के सोधेको भन्दा सबै मौलिक हकको विशेषता के अरे सबै मौलिक हक किन चाहिएको भनेर सोधे हो। तपाईँको स्पेसिफिक एकुन्टा मौलिक हकहरूको बारेमा लेख्ने होइन कि है, त्यसलाई सबैलाई एकमुष्टमा भन्ने नि। तपाईँले भन्न खोजे जस्तो धर्म मान्ने पनि त एउटा स्वतन्त्रता हो नि। धर्म मान्न पाउनुपर्छ, अवलम्बन गर्न पाउनुपर्छ, धार्मिक क्रियाकलापहरू गर्न पाउनुपर्छ भन्ने स्वतन्त्रता भयो कि भएन? अनि व्यक्तिको स्वतन्त्रतालाई प्रवर्धन गर्न अथवा सुनिश्चित गर्न भनेर लेखिसकेपछि त्यो कुरो पनि त पर्यो नि, त्यसैमा परेन? पर्यो नि।
पर्यो सर।
अब अनि त्यसपछि तपाईँले भने जस्तो विभिन्न जात जाति जो पछाडि परेका पारिएका वर्ग क्षेत्र लिङ्गका व्यक्तिहरू छन् तिनीहरूलाई विशेष अधिकार दिन भनिसकेपछि अब दलितको हक, महिलाको हक, बालबालिकाको हक, सामाजिक सुरक्षाको हक, सामाजिक न्यायको हक, ज्येष्ठ नागरिकको हक भनेर छुट्टा छुट्टै लेख्नु परेन नि। त्यसले सबै कुरा समेट्यो नि। सामाजिक सुरक्षा कसलाई दिने हो त भन्दा तिनी कमजोर वर्गलाई दिने हो। बालबालिका पनि के अरे कमजोर हुन्, असहाय हुन सक्छन्, असक्षम हुन सक्छन् होइन, महिलाहरू पनि पीडित हुन सक्छन्, पिछडिएका हुन सक्छन्। हो भनेपछि एउटै सेन्टेन्सले सबै कुरा समेट्यो नि होइन। हामीले त समष्टिगत रूपमा लेख्नु पर्यो नि त त्यसको महत्त्व।
हजुर सर, हजुर।
ल, अब त्यसरी लेख्नुभयो भने पनि तपाईँलाई अब जान्दै जान्नु भएको छैन, अरू मिलाएर लेख्नै जान्नुहुन्न भने पनि त्यसरी लेख्नुहोस्, 5 मार्क दिन सक्छ, 5मा 2 दिन सक्छ होइन। जान्नुहुन्छ भने अलिकति मिलाएर लेख्नुपर्छ है, तर लेख्न चाहिँ नछोड्नुहोस्, जे जति जान्नुहुन्छ त्यति चाहिँ लेख्नुहोस्।
हजुर।
अब जान्दै नजान्नु भन्दा त पास हुने तरिका पनि त अपनाउनु पर्यो नि होइन र?
ए हस्, हुन्छ सर, हुन्छ।
ल, अरू साथीहरूको कसैको केही छ जिज्ञासा?
त्यो त्यो की पोइन्ट्सहरू चाहिँ नबिर्सेर सर भोलि पर्सि चाहिँ हालिदिइहाल्नुहोस् सर है।
Okay okay. ल, अब म एउटा दुईटा कुराहरू, नयाँ कुराहरू म तपाईँहरूलाई बताउँछु नि है। ल साथीहरू, जस्तो तपाईँले कार्यपालिका भन्ने सुन्नु भएको छ? राज्यको अङ्ग हो नि यो, एउटा महत्त्वपूर्ण अङ्ग हो।
हो सर, हो।
हजुर सर।
हो न, यो अक्षर देखिएको छ, यो यसको अलिकति बढाउँछु भनेको बढेन। ल है, हाम्रो यो कोर्समा नभए पनि तपाईँहरूले संविधान पढ्दाखेरि संविधानसँग रिलेटेड प्रश्नमा अलिकति बुझ्नुपर्ने विषयहरू छन्, ती कुराहरू पनि म तपाईँलाई केही 15 मिनट जति म सिकाउँछु है। जस्तो कार्यपालिका भनेको के हो त भन्दा राज्यका मुख्य तीनटा अङ्ग छन्। अङ्ग तीनटा मात्रै अङ्ग नभएर अरू पनि अङ्ग हुन्, तर मुख्य गरेर तीनटा अङ्ग चाहिँ हुन्छ राज्यको। तीनटा अङ्गमध्ये कार्यपालिका एउटा अङ्ग हो। जस्तो एउटा कार्यपालिका हो, अर्को व्यवस्थापिका हो, अर्को न्यायपालिका हो। तीनटा अङ्ग छन् राज्यका मुख्य गरेर, अन्य पनि अङ्ग हुन सक्छन्, अङ्ग छन् है।
तर राज्य सञ्चालन गर्नका लागि सरकारका भने पनि हुन्छ, राज्यका भने पनि हुन्छ, शब्द जे लेखे पनि मिस्टेक हुँदैन। कतिवटा अङ्ग छन्? तीनटा अङ्ग छन्। तीनटा अङ्गमध्ये एउटा अङ्ग भनेको कार्यपालिका। केलाई कार्यपालिका? तपाईँको दिमागमा कार्यपालिका भन्ने बित्तिकै के सम्झनुहुन्छ? कार्यपालिका भनेको कस्तो हो भने काम गर्ने, मुख्य गरेर कानुनको कार्यान्वयन गर्ने, जसले शासन सञ्चालन गर्छ, मुख्य कानुनको कार्यान्वयन गर्ने, कार्यकारिणी अधिकार प्रयोग गर्ने त्यस्तो निकाय भनेको कार्यपालिका हो। अझ तपाईँले सम्झिँदाखेरि प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, अनि त्यसपछि निजामती कर्मचारीहरू, सेना प्रहरीहरू, अनि यसका त्यो मन्त्रालय अन्तर्गतका विभिन्न मन्त्रालय, मन्त्रालय अन्तर्गतका विभिन्न अफिसहरू, कार्यालयहरू, यसलाई भन्छ कार्यपालिका। यसले काम गर्ने हो, यसले शासन सञ्चालन गर्ने हो, राज्यलाई सामान्य निर्देशन, नियन्त्रण, सञ्चालन गर्ने निकाय हो। तपाईँले अब कार्यपालिका भन्ने बित्तिकै तपाईँको दिमागमा सबभन्दा माथिल्लो निकाय ट्याक्क दिमागमा के सम्झिनु पर्यो भने मन्त्री परिषद भन्ने सम्झिनुहोस् के। मन्त्री परिषद भनेको प्रधानमन्त्री र मन्त्रीहरूलाई एकमुष्टमा के भन्छ? मन्त्री परिषद भन्छ। अब त्यो मन्त्री परिषद भन्ने तपाईँको दिमागमा सेट भइसकेपछि अब हामीले राष्ट्रपति उपराष्ट्रपति किन भनेनौँ भने हाम्रो देशमा चाहिँ, हाम्रो शासनमा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति चाहिँ त्यति पावरफुल छैनन्। उनीहरू नाम मात्रका हुन्, उनीहरू राज्य प्रमुख हुन् के, राष्ट्र प्रमुख हुन्, राष्ट्रको प्रमुख हुन्। तिनीहरूसित कार्यकारिणी अधिकार हुँदैन। उनीहरूसित मात्र के हुन्छ, सेरेमोनियल हुन् कि, नाम मात्रका हुन्, एउटा सम्मानको हिसाबले होइन, प्रतिष्ठाका हिसाबले चाहिँ माथि हुन्छन्, सबभन्दा माथि हुन्छन्, तर तिनीहरूसित अधिकार हुँदैन। त्यसै तैपनि राष्ट्रपति उपराष्ट्रपति पनि के हुन् त? कार्यपालिका अन्तर्गतकै हुन्। यो हाम्रो संसदीय प्रणाली हो। तर राष्ट्रपतीय प्रणाली हुने अमेरिका लगायतका देशमा फेरि पावरफुल को हुन्छ त? राष्ट्रपति हुन्छ। हाम्रोमा चाहिँ संसदीय प्रणाली भएको भएर पावरफुल हुन्छ।
प्रधानमन्त्री
भनिसकेपछि अब तपाईँले दिमागमा के सम्झिनु पर्यो भने कार्यपालिका भनेको मन्त्री परिषद रहेछ भन्ने एउटा शब्द सम्झिनु भयो भने लगभग तपाईँलाई पुग्छ। तर हुन चाहिँ के हो भन्दा राष्ट्रपति पनि हो, उपराष्ट्रपति पनि हो, मन्त्री, प्रधानमन्त्री र मन्त्रीहरू पनि भए, अब सबै मन्त्रालयहरू भए, त्यहाँका सबै कर्मचारीहरू भए, अनि सबै कार्यालयहरू, अफिसहरू छन् नि त्यो राज्यले व्यवस्था गरेका, ती कार्यालयहरू कार्यपालिका अन्तर्गत पर्छन्।
हजुर सर।
सङ्घमा ती माथिका कुराहरू मैले भने, प्रदेशमा पनि प्रदेशको मुख्यमन्त्री छ, प्रदेश प्रमुख छन्, मुख्यमन्त्री छन्, अन्य मन्त्रीहरू छन्, यसका अरू के अरे कार्यालयहरू छन्, अफिसहरू छन्, कर्मचारीहरू छन्। त्यसै गरी स्थानीय तहमा पनि गाउँ कार्यपालिका भन्ने छ, नगर कार्यपालिका भन्ने छ, होइन, नगर कार्यपालिकाको कार्यालय भन्ने छ, गाउँ कार्यपालिकाको कार्यालय भन्ने छ। यी चाहिँ कार्यपालिका अन्तर्गत पर्ने चिज हुन्। अब यिनीहरू खासमा कार्यपालिकाको काम के हो त भन्दाखेरि नीति निर्माण र कार्यान्वयन गर्ने, जस्तो नीति बनाउने र त्यसको कार्यान्वयन गर्ने काम कसको हो? कार्यपालिकाको। त्यसै गरी कानुनको पालना र कार्यान्वयन गराउने, जस्तो कानुन कसले बनाउँछ? व्यवस्थापिकाले बनाउँछ भने कानुनको पालना गर्ने र कार्यान्वयन गराउने काम चाहिँ कसको? कार्यपालिकाको हो। अनि बजेट बनाउने, बजेट निर्माण गर्ने र त्यसको व्यवस्थापन गर्ने काम कार्यपालिकाको। अनि सार्वजनिक प्रशासन सञ्चालन, होइन, सार्वजनिक प्रशासन सञ्चालन गर्ने काम, राष्ट्रिय सुरक्षा र विदेश नीतिका कुराहरू, अब अर्थनीतिका कुराहरू पनि होलान्, धेरै काम छन्। तर मुख्य कामलाई चाहिँ मैले यहाँहरूलाई यसो बुझाउनको लागि शब्द तपाईँहरू यो कोर्समै नभए पनि यति कुरा तपाईँले जान्नुपर्छ भन्ने हिसाबले मैले तपाईँहरूलाई देखाउन खोजेको। कार्यपालिका भनेको बुझ्नुभयो। कार्यपालिकाको काम, खास काम के रहेछ त? नीति निर्माण र कार्यान्वयन गर्ने, कानुनको पालना र कार्यान्वयन गर्ने, बजेट निर्माण र व्यवस्थापन गर्ने।
मन्त्री परिषदको मन्त्री परिषद।
हजुर, के भन्नुहुन्छ?
सर, मन्त्री परिषदको गठन गर्ने।
मन्त्री परिषदको गठन गर्ने होइन, त्यो त मन्त्री परिषद भनेकै आफैमा कार्यपालिका हो नि त, होइन र?
हजुर सर। हजुर।
हो, आफै हो। त्यसले त्यो कार्यपालिकाले के काम गर्छ अथवा त्यो मन्त्री परिषदले के काम गर्छ भन्नेको हो कि कार्यपालिकाको काम भनेको एउटा जाबो मन्त्री परिषद मात्रै होइन नि, तपाईँले एउटा त्यो सम्झिनुहोस् भनेको हो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत 27 के अरे अब 22वटा मन्त्रालय, होइन?
हजुर।
सङ्घका कुराहरू भए, प्रदेशमा फेरि प्रदेशका मन्त्रालय भए, स्थानीय तहका कुरा अघि म त्यत्रो कुरा गरेँ नि, ती सबै कार्यपालिका हुन् के। यिनले के काम गर्छन् त भन्दा कानुनको पालना गर्ने, कार्यान्वयन गराउने, त्यसपछि नीति निर्माण र कार्यान्वयन गर्ने कुरा, बजेट निर्माण गर्ने र व्यवस्थापन गर्ने कुरा, सार्वजनिक प्रशासन सञ्चालन गर्ने कुरा, जस्तो सेना, प्रहरी, निजामती कर्मचारीहरू यी सबै चलाउने, अफिसहरू चलाउने कार्य, त्यसपछि राष्ट्रिय सुरक्षा र विदेश नीति बनाउने कुराहरू, अनि विभिन्न आदेश र निर्देशन जारी गर्ने काम चाहिँ कार्यपालिकाको हो। मैले यसमा धेरै टाइम लिइनँ है, किनभने हामी अब लगभग अन्तिम अन्तिमतिर छौँ। व्यवस्थापिका भनेको कानुन बनाउने निकाय हो। कानुनको तर्जुमा गर्ने भनेको कानुनको ड्राफ्ट तयार गरेर, छलफल गरेर, कानुन स्वीकृत गरेर अब कार्यान्वयन गर्ने बेलासम्मको कामलाई के भन्छ? कानुनको तर्जुमा भन्छ। भनेपछि कानुनको तर्जुमा कसले गर्छ? व्यवस्थापिकाले गर्छ। अब कसले बनाउने रहेछ त कानुन? कार्यपालिकाले चाहिँ बनाउन सहयोग गर्ने हो, तर स्वीकृत गर्छ कसले? कसले स्वीकृत गर्छ त? व्यवस्थापिकाले स्वीकृत गर्छ। भनेपछि कानुन बनाउने, कानुन तर्जुमा गर्ने निकाय भनेको के रहेछ? व्यवस्थापिका हो। यो व्यवस्थापिका भनेको जनप्रतिनिधिहरूको संस्था हो। चुनाव हालेर भोट जितेर, मतदानबाट जितेर प्रतिनिधि हामीले पठाएको हुन्छ जनताले, तिनैबाट गठन हुने चिजलाई के भन्छ? व्यवस्थापिका भन्छ। अब नेपालमा सङ्घीय व्यवस्थापिका छ सङ्घमा, होइन? राष्ट्रिय सभा र प्रतिनिधि सभा छ, प्रदेशमा प्रदेश सभा छ, स्थानीय तहमा गाउँ सभा र नगर सभा छ। तिनै हुन् व्यवस्थापिका भनेको। अब प्रतिनिधि सभामा कति हुन्छन्? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम 165 जना पहिलो हुने निर्वाचित हुने, होइन?
165।
समानुपातिकबाट 110 जना गरेर टोटल प्रतिनिधि सभामा कतिजना हुन्छ? 275 जना।
275।
हो। अब राष्ट्रिय सभामा कति हुन्छन्? 56 जना। आठवटा के अरे सातवटा प्रदेशबाट आठ आठ जनाका दरले 7 8 56 जना भए, 3 जना मनोनित गरेर टोटल 59 वटा सदस्य हुन्छन्। यिनीहरूको कार्यकाल 5 वर्षको हुन्छ, राष्ट्रिय सभाको 6 वर्षको हुन्छ। यिनै कुराहरू मैले तपाईँलाई बताएँ। अब व्यवस्थापिकाको काम के हो त भन्दा कानुनको निर्माण गर्ने, बजेट अघि बनाउने काम चाहिँ कार्यपालिकाको, तर पारित स्वीकृत गर्ने, पारित गर्ने काम चाहिँ कसको?
व्यवस्थापिका।
व्यवस्थापिकाको। सरकारको गठन र नियन्त्रण, सरकार बनाउने काम चाहिँ कहाँबाट हुन्छ? व्यवस्थापिकाबाट हुन्छ। जस्तो प्रधानमन्त्री कहाँबाट बन्छ त भन्दा व्यवस्थापिकाबाट बनाउँछ। जसले बहुमत प्राप्त गर्न सक्छ त्यही त्यसैले त्यसैको अध्यक्षतामा मन्त्री परिषदको गठन हुन्छ भनेको छ। भनेपछि होइन, संसदीय दलको नेता जो हुन्छ त्यसैलाई के भन्छ? सरकार बन्छ। भनेपछि त्यो कहाँबाट त बन्छ भन्दा त के अरे संसदबाट बन्छ, होइन? भनिसकेपछि सरकार बनाउने काम कसको रहेछ? सरकारको बनाउने कसले बनाउँदो रहेछ? व्यवस्थापिकाले बनाउँदो रहेछ।
व्यवस्थापिका।
हो। अनि त्यसलाई नियन्त्रण गर्ने, सरकारलाई नियन्त्रण गर्ने काम पनि गर्छ व्यवस्थापिकाले। अनि सरकारका काम कारबाहीहरूको अनुगमन र मूल्याङ्कन गर्छ, बजेट पारित गर्छ, विभिन्न ठाउँमा प्रतिनिधित्व गर्छ, संविधान संशोधन गर्छ र अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अनुमोदन गर्छ। यी व्यवस्थापिकाका काम हुन्। अरू पनि छन्, मुख्य काम तपाईँहरूलाई मैले लेखेको। अब न्यायपालिका भनेको के हो? न्याय दिने। यो सरकारका तिनवटा अङ्गमध्ये एउटा अङ्ग भयो, स्वतन्त्र अङ्ग भयो। यसले आफ्नो काम आफ्नै स्वतन्त्र ढङ्गले काम गर्न पाउँछ। यसको मुख्य जिम्मेवारी भनेको के हो भन्दा कानुनको व्याख्या गर्ने र न्याय प्रदान गर्ने काम हो यसको। कानुनको व्याख्या गर्ने र न्याय प्रदान गर्ने, नागरिकहरूको अधिकारको संरक्षण र विवादको समाधान गर्छ यसले। अब न्यायपालिका अन्तर्गत नेपालमा तीन तहको के छ? अदालत छन्, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। यी अदालत बाहेक विशेष प्रयोजनका लागि अन्य अदालतहरू छन्, विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरण भनेर न्यायपालिका अन्तर्गतै पर्छन् यी कुराहरू पनि। अब न्यायपालिकाले के काम गर्छ त भन्दा कानुनको व्याख्या गर्छ। न्यायपालिकाको काम के हो? कानुनको व्याख्या गर्ने, न्याय सम्पादन गर्ने। न्याय सम्पादन भनेको सुरुमा मुद्दा हाल्नेदेखिबाट लिएर अथवा पक्राउ पुर्जी जारी गर्नेदेखिबाट लिएर उजुरी प्राप्त हुन्छ, पक्राउ पुर्जी गरिन्छ, त्यहाँदेखिबाट लिएर तिनीहरूलाई बहस गराउने, होइन, त्यसपछि गएर के अरे बयान लिने, बहस गराउने, पेशी तोक्ने, त्यो अदालती काम कारबाही जे छन् नि, अन्तिममा फैसला, फैसलादेखि कार्यान्वयन, फैसलाको कार्यान्वयन गर्ने सम्मका ती प्रोसेसहरू धेरै छन् नि, ती सबैलाई एकमुष्टमा के भन्छ? न्याय सम्पादन भन्छ। यो काम पनि न्याय परिषद के अरे न्यायपालिकाको हो।
त्यसै गरी संवैधानिकता परीक्षण भनेको यो संविधान अन्तर्गत छ कि छैन, संविधानसित बाजिया छ बाजिया छैन भनेर चेक गर्ने कानुन हो। ऐन कानुनहरू बाजियो बाजिएन भनेर हेर्ने काम चाहिँ न्यायपालिकाको। त्यसै गरी मानवाधिकारको संरक्षण गर्ने कुराहरू जस्तो रिटहरू छन् नि, 133 र 144 अनुसार रिटहरू जारी गर्न पाउँछ। त्यसरी विवादहरू विभिन्न विषयमा विवाद हुन सक्छ, त्यसको समाधान गर्ने कुराहरू र दण्ड र जरिवाना निर्धारण गर्ने काम चाहिँ न्यायपालिकाको काम हो। भनेपछि तपाईँले तिनवटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको विषयमा जान्नुभयो, यी राज्यका तिनवटा अङ्ग रहेछन्, यिनीहरूको काम यी रहेछन् भन्ने सामान्य बुझ्नुभयो। अब मलाई दुईटा शब्द सिकाउँछु। एउटा शक्ति पृथकीकरण भन्ने शब्द छ। शक्ति पृथकीकरण भनेको के हो भने राज्यको शक्ति एउटै अङ्गमा हुन भएन। अघि मैले पढाएको तिनवटा अङ्गमध्ये राज्यको शक्ति तिनवटा अङ्गमा बाँडिनुपर्छ, नत्र एउटै अङ्गमा हुने हो भने ऊ के हुन्छ, स्वेच्छाचारी हुन्छ, उसले जे पनि गर्छ हैन। त्यस्तो स्वेच्छाचारी नहोस् भनेर शक्ति पृथकीकरणको सिद्धान्त अगाडि आएको हो। शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ भने राज्यका तिनवटा अङ्ग, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनवटा अङ्ग हुन्छन्। एउटा अङ्गले अर्को अङ्गलाई के गर्दैन, हस्तक्षेप गर्न हुँदैन, यिनीहरूले आफ्नो काम स्वतन्त्रपूर्वक गर्न पाउनुपर्छ भन्ने सिद्धान्त हो यो। यसले के गर्छ त भन्दा शासकीय स्वेच्छाचारिताको नियन्त्रण गर्छ र नागरिकको हक अधिकारको रक्षा गर्छ। संविधान र कानुनको शासनको प्रमुख तत्त्वको रूपमा रहन्छ। यो शक्ति पृथकीकरण हुनुपर्छ, त्यो भयो भने मात्रै कानुनको शासन भएको मानिन्छ। यो के सिद्धान्त चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने फ्रान्सका दार्शनिक मन्टेस्क्युले 1748मा the spirit of ल भन्ने उनको पुस्तकमा उनले यो सिद्धान्तको बारेमा लेखे। के भनेर लेखे भन्दा तिनवटा अङ्ग हुन्छन् राज्यका अङ्ग, त्यो राज्यको शक्तिलाई तिनवटा अङ्गमा विभाजन गर्नुपर्छ अनि एकले अर्कालाई हस्तक्षेप गर्न हुँदैन, स्वतन्त्रपूर्वक काम गर्न पाउनुपर्छ। त्यसो भयो भने एउटै अङ्ग के हुन सक्दैन, निरङ्कुश हुन सक्दैन, स्वेच्छाचारी हुन सक्दैन। त्यसरी बाँडिसकेपछि के हुन्छ त भन्दाखेरि राज्य स्वेच्छाचारी हुनबाट रोकिन्छ, नागरिकका हक अधिकारहरू सुरक्षित हुन्छन् भनेर।
सेपरेसन अफ पावर हो कि क्या हो सर?
हो, यो सेपरेसन अफ पावरको कुरा हो। अब यसले के भन्छ त भन्दाखेरि अघि मैले के भने तिनवटा अङ्गहरू छन् नि, हो ती तिनवटा अङ्गहरू छुट्टा छुट्टै हुनुपर्छ। जस्तो यसका मान्यता के हुन् भन्दाखेरि सरकारको एक अङ्गले अर्को अङ्गको कार्य गर्न हुँदैन भनेको कार्यपालिकाले व्यवस्थापिकाको काम गर्न भएन, व्यवस्थापिकाले न्यायपालिकाको काम गरिदिन भएन भनेर भनेको एउटा अङ्गले अर्को अङ्गको काम गर्न हुँदैन एउटा। अर्को मान्यता के हो भन्दा एक अङ्गले अर्को अङ्गको कार्यमा हस्तक्षेप गर्न हुन्न भनेको अरूलाई काम गर्दाखेरि डिस्टर्ब गर्न भएन, हस्तक्षेप गर्न भएन, एउटा कार्य गर्न भएन, अर्को हस्तक्षेप गर्न भएन। र अर्को के हो भन्दा यी तिनवटा अङ्गमा एउटै व्यक्ति हुन भएन। एउटै व्यक्ति यता कार्यपालिकाको प्रमुख पनि, कार्यपालिका प्रमुख, अब कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ, अनि न्यायपालिकामा पनि प्रधानमन्त्री राखिदिने हो भने अनि के हुन्छ, उसले मन लाग्दी काम गर्न पाउने भयो, उसले मन लाग्दी गर्ने भयो, स्वेच्छाचारी हुन सक्ने भयो, अटोक्रेसी हुन सक्ने भयो, नागरिकका हक अधिकारहरू के अरे कुण्ठित हुन सक्ने भए, न्याय नपाउन सक्ने भयो, मन लाग्दो गर्ने भयो नि, आफै काम गर्ने, आफै फैसला गर्ने, आफै निर्णय गर्ने, न्यायपालिकामा पनि आफै, कार्यपालिकामा पनि आफै भयो भने त्यो स्वेच्छाचारी हुन सक्छ। त्यही भएर न्यायपालिकाको काम, न्यायपालिकाको मान्छे कार्यपालिकामा जान भएन, कार्यपालिकाको मान्छे न्यायपालिकामा हुन भएन। एउटै व्यक्ति एकभन्दा बढी अङ्गमा हुनु हुँदैन, बहाल हुनु हुँदैन, रहन हुँदैन भन्ने मान्यता हुन्छ। तिनवटा मान्यता छन्। एउटा अङ्गले अर्को अङ्गको काम गर्न हुँदैन, एउटा अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गर्न हुँदैन र एउटै व्यक्ति एकभन्दा बढी अङ्गमा चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ यसको मान्यता हो। अब यो शक्ति नियन्त्रण र सन्तुलनको कुरा छ। शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त भन्ने छ। शक्ति पृथकीकरण भनेको अघि मैले भनिहालेँ, फरक फरक हुनुपर्छ, पृथक पृथक हुनुपर्छ भन्ने सिद्धान्त हो। अधिकार के अरे शक्ति। यसले के भन्छ भन्दा एउटा अङ्गले अर्को अङ्गलाई कन्ट्रोल गर्न पर्छ है। त्यसरी कन्ट्रोल नगरिदिने भने त्यो अङ्ग एकलौटी रूपमा अगाडि बढ्न सक्छ, कुनै अङ्ग निरङ्कुश हुन सक्छ। भनेपछि एक अङ्गले अर्को अङ्गलाई अलिअलि कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने सिद्धान्त हो यो। फेरि यो सिद्धान्त ठ्याक्कै त्यो शक्ति पृथकीकरण सिद्धान्तलाई सहयोग पुर्याउने सिद्धान्त हो, उल्टो सिद्धान्त होइन।
त्यसलाई थप मजबुत बनाउने सिद्धान्त हो। त्यसैले यसलाई के भन्छ भन्दा शक्ति पृथकीकरणको परिपूरक सिद्धान्त भन्छ। त्यसलाई थप पूर्ण बनाउने, त्यसलाई थप सहयोग गर्ने सिद्धान्त हो। यसले के भन्छ भन्दा अघिकोले हामीले तिनवटा कुरा पढाएको थियौँ नि, एक अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गर्न हुँदैन, कार्य गर्न हुँदैन, अनि एउटै व्यक्ति तिनवटा अङ्गमा हुन पर्दैन भनेर पढ्यौँ भने अब यसले के भन्छ भन्दा एउटा अङ्ग र अर्को अङ्गबीच सहकार्य हुनुपर्छ, मिलेर काम गर्नुपर्छ, सम्बन्ध हुनुपर्छ र एक अर्काबीच अन्तर सम्बन्धित रिलेटेड हुनुपर्छ भन्ने कुरा भन्छ यसले, शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तले।
Check and balance of power.
Check and balance हो, एकले अर्कालाई चेक गर्ने, ब्यालेन्समा राख्ने। किनभने त्यो एउटै अङ्ग, जस्तो न्यायपालिका अहिले जे मन लाग्दो त्यही निर्णय गरिदिन थाल्यो न्यायपालिकाले भने बिचरा अरू अङ्गहरू त पछाडि पर्छन् नि। अरू अङ्गका व्यक्तिहरूलाई त जे मन लाग्यो त्यही निर्णय गर्न गरिदियो भने न्यायपालिकाले, त्यो न्यायपालिकालाई कसले कन्ट्रोल गर्ने त? हो भनेपछि
जस्तै सर, अस्ति त्यो प्राइम मिनिस्टरले त्यो डिजल्भ गरिदिएछ नि पार्लियामेन्ट, मतलब संसद विघटन।
हो हो। कार्यपालिकालाई न्यायपालिकाले नियन्त्रण गर्यो नि त्यहाँ, किनभने प्रधानमन्त्रीले जे मन लाग्यो त्यही निर्णय गर्न पाउँदैन भनेर न्यायपालिकाले फैसला गरिदिएर प्रधानमन्त्रीले गरेको गलत कामलाई रोक्यो नि। हो, त्यसरी एउटै अङ्गको व्यक्ति के हुन सक्छ त भन्दाखेरि स्वेच्छाचारी हुन सक्छ, निरङ्कुश हुन सक्छ भनेर त्यसलाई कसले कन्ट्रोल गर्यो भन्दा अर्को अङ्गले नियन्त्रण गर्यो। हो, यसरी एकले अर्कालाई नियन्त्रण गर्ने, सन्तुलन कायम गर्ने भन्ने सिद्धान्त चाहिँ शक्ति नियन्त्रण र सन्तुलनको सिद्धान्त हो। यसले के भन्छ भन्दा एक अर्काबीच अन्तर्निर्भरता बढाउने र समन्वयलाई जोड दिन्छ यो सिद्धान्तले। यी कुराहरू तपाईँको करिकुलममा नभए पनि मैले सामान्य जानकारीको लागि तपाईँहरूलाई भने। ल, आज अलिकति लेट पनि भइसक्यो। अब आज सहभागी हुनुभयो, कतिले प्रश्नको उत्तरमा सामेल हुनुभयो, आफ्नो जिज्ञासा राख्नुभयो, उत्तर दिनुभयो, सबैलाई धन्यवाद दिँदै म आजलाई गुड नाइट भन्छु। भोलिबाट हामी थप अर्को क्लास सुरु गर्छौँ। ल साथीहरू, सबैलाई गुड नाइट है त।
सर, थर्ड पेपर नै हजुरले पढाउनुहुन्छ?
के हुन्छ अब है, हामी छलफल गर्छौँ। यहाँ त अब सरहरू अरू पनि हुनुहुन्छ होइन, कसको अनुकूलता मिल्छ, समय मिल्छ, त्यही अनुसार हुन्छ है।
ए हुन्छ, नत्र सकभर हजुरले नै पढाएको भए राम्रो हुन्थ्यो।
ठिक छ, अब त्यहाँ हामी मिलाउँछौँ, यो म्यानेजमेन्टको कुरा हो, तपाईँले पढ्ने काम हो, मजाले पढ्नुहोस् कि जसले पढाए पनि है।
नै त्यही पनि अलि फरक भइहाल्छ सर, हजुरले अब अलि ठिकै भइरहेछ, राम्रै भइरहेछ।
हजुर, ठिक छ, ठिक छ, सबै सरहरू उत्कृष्ट हुनुहुन्छ है।
हजुर।
तपाईँले टेन्सन मान्नु पर्दैन है।
ए नै, लगभग त्यो अब चाहिने भनेकै तेस्रो पेपरको अलि राम्रो।
हजुर।
त्यही भएर पनि अलि ट्याक्क पोइन्टहरू पनि सर्टकट तरिकाले हजुरले सिकाए जस्तै चाहिएको हो कि सर।
ओके ओके ओके, ल thank you Bharatji, ल गुड नाइट है त।
ल ल, हुन्छ।